अब जहिले 50-60-60%नै हाम्रो चाहिँ म्याक्सिमम् लिमिट हो भनेदेखि बजेटको आकार चाहिँ हामी किन ठुलो बनाइरहेको छौँ? त्यसैलाई 100% मान्न जान सकिँदैन त।
हो, तपाईँले भनेको कुरा सही हो।
केही टाइमको लागि तपाईँको हामीले इम्पोर्ट पनि धान्न सक्ने भयो, त्यही इम्पोर्टले चाहिँ हामीलाई खाना पनि पुग्ने भयो भनौँ न।
हो।
तर अब आउने अवस्थामा चाहिँ स्रोत परिचालन कसरी हुन्छ, स्रोत व्यवस्थापन कसरी हुन्छ, त्यो चाहिँ अहिले पनि हामी कन्फ्युजनै जस्तो।
बहुदल आएपछि रामशरण महत हुँदाखेरि योजना आयोग धेरै पावरफुल भयो। जस्तै जति पनि इकोनोमिक रिफर्म गर्ने हो, महेश आचार्य अर्थमन्त्री, रामशरण महत योजना आयोगको उपाध्यक्ष हुँदाखेरि धेरै समन्वय गरेर यो योजना आयोगलाई चाहिँ एकदम भाइब्रेन्ट बनायो।
हजुर, जति पैसा पेमेन्ट गर्यो त्यसको मात्रै हामी एकाउन्टिङ गर्छौँ, तिर्नुपर्ने पैसाको हिसाब किताब हुँदैन। अर्को तालीको बजेटमा हामीले कति भुक्तानी गर्छौँ?
3 वर्ष छ नि बाँकी, त्यसलाई प्रोपर डेटाबेसमा राख्न सके त होला।
हो।
हुन त मन्त्रालयले त
बजेट युज चाहिँ इकोनोमिक ग्रोथ देशको विकासलाई भन्दा पनि भोटरको सङ्ख्या बढाउनलाई चाहिँ गरेको भन्छन् नि। अर्को महत्त्वपूर्ण कुरा जुन सेयर बजारमा आएको उतार चढाव छ त्यसलाई कसरी व्यवस्थापन गर्ला बजेटले अब?